टिमुर राखेर पानीमा ओइरिएको मुलाको सागसँग ढिँडो खानुको मजा नै छुट्टै हुन्छ। त्यही भएर आज चाहिँ मैले यस्तो मिठो मुलाको साग बनाएँ है। केलाएर पखालेर मजासँग काटेँ। त्यसपछि अलिकति तेल तताएँ, मेथी फुराउँछु, सुकेको खोर्सानी फुराउँछु, टिमुर फुराउँछु, मकैको पिठो राख्छु। अनि यो मकैको पिठो चाहिँ फुर्र फुराएर पाक्ने गरी भुट्छु, तर अलिकति पनि डढाउँदिनँ, सरर पानी राख्छु। अनि यो पानी चाहिँ भुक्लुक्क उम्लिन्छ। यति बेलै नुन राख्दा पनि हुन्छ, पछि राखे पनि हुन्छ। अब यो मुलै सहितको साग ओइरिने हो हैन। राम्रोसँग पखालिएन अनि माटो ढुङ्गो रह्यो भने चाहिँ यो मुलाको सागको स्वाद नै जान्छ। मैले स्वाद अनुसार नुन पनि राखेँ। त्यसपछि चाहिँ सरसर चलाइसकेपछि एकछिनमा नै साग घटिहाल्छ। अब फेरि पाक्न पनि एकछिनमा नै पाकिहाल्छ। यसमा चाहिँ आलु राखेर पकाउँदा पनि मिठो हुन्थ्यो, आलु राख्नै पर्दैन, त्यत्तिकै स्वादिलो हुन्छ है। अनि यो सिम्पल तरिका स्वास्थ्यको लागि असाध्यै नै राम्रो, हाम्रो पाचन शक्ति चाहिँ मजबुत बलियो बनाउँछ। अनि आज चाहिँ मैले ढिँडो बनाएको थिएँ। त्यसै गरी यो चाहिँ अमलाको अचारसँग मुलै सहितको सागसँग टक्क चोबेर खाँदा त दामी।